अभेरोको लागि चाहिँ निस्किसकेको, स्विमिङ जानको लागि डाइभ निस्किसक्नु। छिटो छिटो।
ए होइन, त्यो तिम्रो गाडी होइन।
जाम जम्मा 10 मिनट 20 मिनट छ, 20 मिनटै छैन, 15 मिनट छ।
कति मिनट लाग्छ?
लाग्छ नि 15 मिनट त, अलि छिटै हिँडाइ हुन पऱ्यो।
अहिले हाप्पा गर्छु कि म।
ल हाप्पा। ल ल ल, अब हामी लागेको अभेरोतिर। ल दुईजना हिरोनीहरू अगाडि अगाडि पुरा ह्याट लगाएर हिँडिराख्नु भएको छ स्विमिङ जाने भनेर। म चाहिँ फेरि पुरा यस्तो बुट लगाएर हिँडेको छु। यो फेरि यो बुट लाउनुको कारण चाहिँ मैले बालुवा चाहिँ नछिरोस् भनेर हो कि, यस्तो हो मेरो कन्सेप्ट चाहिँ। यो त हाम्रो बिजौ सहरै हो, बिजौ सहर। म चाहिँ यसरी हिँडिरहेको छु। ल आज चाहिँ बस छुट्न हुन्न है गाइज। यता हेर छोरी, हेलो गर्दै नमस्ते। यता नि यहाँ हेरेर नमस्ते गर न यहाँ। ल अब हामी बस चढिसकेको छ अवस्था छ। हाम्रो भेनाश्री उता हुनुहुन्छ। आज समुद्रमा पुरा डाइभ हान्ने भनेर पुरा रेडी अवस्थामा आइसक्नु भएको छ। कुङ्कु हेलो। ल हामी यति बेर अभेरो आइसकेको अवस्था छ। अभेरो झरेर बस स्टेसनबाट अब अभेरोको सिटी हेर्छौँ। हाम्रो प्रिन्सेस छोरी यस्तो अवस्थामा हिँडिरहेछन्। छोरी अलि उकालो हेर न ठाडो। ओहो, सानो मम्मी र छोरी त कति राम्रो देखाएको होला नि, कसो गर्ने होला नि। यसो घुम्नुहोस् त बाबु, अलि उता घुम्नुहोस् त। यो अभेरो हो, यो बस स्टेसन, यतातिर चाहिँ ट्रेन स्टेसन छ। ट्रेन स्टेसन देखाइन्छ म। यो चाहिँ ट्रेन स्टेसन हो।
ए आमामा।
हेर्नुहोस् रे, के भन्नु छ यसो दुई चार शब्द अब?
ल है गाइस, आज चाहिँ हामी यो चाहिँ के अरे यो आबेर होइन, आबेरको समुद्रमा चाहिँ घुम्न आएको।
अभेरो।
अब एकछिनपछि हामी समुद्रमा पौडी खेल्ने भनेको अवस्था छ।
ल फोटो खिचिदिन्छु त्यसै भए। छिटो यता हेर, 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। ल हामी अब अभेरो आइसकेको छु। अभेरोमा घुम्ने ठाउँ टन्नै छ। एउटा अब सिटी छ, त्यहाँ नहर छ, नहर भनेर समुद्रको पानी आएको, त्यहाँ चाहिँ डुङ्गा चढ्न नि मिल्छ। त्यहाँ हामी एकछिन हेर्छौँ। त्यहाँ पुग्न हामीलाई झन्डै 20 मिनट देखाएको छ अब हाम्रो हिँडाइले, तर छोरी भएको कारणले गर्दा हामीलाई आधी घन्टा लाग्न सक्छ होला। आधी घन्टापछि हामी त्यहाँ पुग्छौँ। त्यहाँ गएर 10-15 मिनटपछि डुलेर फोटोसोटो खिचिसकेपछि चाहिँ अनि समुद्रतिर जान्छौँ। को राम्रो देखियो होला, कमेन्ट हान्नमा है गाइस।
अफकोर्स नि, जहिले केटी नै राम्रो देख्छ।
के
केटा त भएन कि क्या हो? यता हो कि?
त्यतिको अलि उता गर न, हो यता गर न, हो यस्तो लाउने सब मैले सिकाइदिनुपर्छ।
ए अनि भन्नु पर्यो नि त, त्यही भएर चाहिँ सोधेको, मलाई अड लाग्यो भएर सोधेको हजुरलाई।
भेनाश्री यो बाइक देशी लिने कि नलिने? ल आयो है, अभेरो आयो, अभेरो आयो। ल अब हामी सिटी एरियातिर छिर्दैछौँ। सिटी बसहरू, सिटी बस त पाउँछ होइन, गाह्रो भयो। ल गाइस हामी अभेरोको नहरमा आइसकेको छौँ। यो नहरमा हामीले डुङ्गा सवार पनि गर्न पाइन्छ होइन। Subscribe my YouTube channel guys. यस्तै यस्तै नयाँ नयाँ भिडियो, नयाँ नयाँ ठाउँको एक्सप्लोर हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर मलाई अझ हौसला र माया दिनुहुन्छ भन्ने मैले चाहिँ पूर्ण विश्वास लिएको छु।
ए
ल जाम जाम जाम। ल अब हामी आइसकेको छौँ यो ठाउँमा स्विमिङ गर्नको लागि। खगाइदेऊ, मुताइदेऊ, चुटाइदेऊ, डाँडै कटाइदेऊ।
ओके, हाम्रो मेनिफेस्ट यो चाहिँ हाम्रो 4-5 महिना अगाडिको मेनिफेस्ट हो होइन। अबेरोमा जाने
खास अबेरो हामी चाहिँ दाईहरू आउनुभन्दा अगाडि नै आउने भनेको, कहिले सोमबार के हुन्छ, कहिले के हुन्छ, जुड्दै नजुरेको क्या।
कहिले हस्पिटल जानु
आखिर दाईहरूसँगै आउन लेखेको रहेछ
फाइनल्ली आज चाहिँ हामी अबेरो छौँ।
हामी। ल ल अब
त्यहाँदेखि यता सिन कस्तो कस्तो छ कस्तो।
बबाल
छाडिदिन्छ।
ठिक, अर्कै खालको आउँदो रहेछ छाला होइन।
अँ ऊ त्यतातिर त्यहाँ नआउँदो रहेछ, त्यहाँ पौड्यो भने
अनि यो किन अनि यस्तो यस्तो उकालीमा खाँदा नि यो यता अलिकति सम्म हुनुपर्ने त।
कस्तो उकालेमा केसम्म
यो टाउको क्या।
यस्तै त अनि ठिकै त। कतातिर बस्ने
ऊ त्यतातिर जाऊँ, त्यहाँ नआउँदो रहेछ, त्यहाँ पौड्यो। ऊ त्यहाँ नआउँदो रहेछ, त्यहाँ खासै नआउँदो रहेछ क्या।
आउँछ त त्यहाँ पनि। ऊ त कुन आमा? ल भेनाश्रीलाई पहिलोचोटि होइन समुद्र
समुद्र त कति गइगयो नि।
कहाँ जानुभयो?
यहाँ पो गएको छैन म। समुद्रमा गएर हेर्थेँ म यसरी।
राम मजा भयो बस यहाँ। पापामा आफ्नै धुनमा मस्त छ। नभएर पनि यता खालको। ए यो केटी
डिस्टर्ब भयो यता। ओइ आऊ यहाँ बसेर खेला।
रिसाउँछ हुन्जे।
हेर कस्तो डेन्जर छ हेर। अहिले आउँछ।
ऊ हेर्नु न तैराको निराजनलाई। यसलाई त्यहाँ जानु मन लाग्यो बिचरा।
छ नि। ल अब हामी निस्किन लागेको। यहाँ गर्मी छ, गर्मी भयो मेरो खुट्टा, मैले जुत्ता लगाएन यहाँ। यहाँ बसेर लगाउँछु मैले जुत्ता। हेलो बुढी, कस्तो भयो आजको एक्सपिरियन्स?
आज ठिकै भयो, आज चाहिँ ठिकै भयो। उता रमाइलो भएको भएर हो क्या। तर
ल
बालुवा बालुवा लाने हो। तर के भयो भन्दाखेरि यहाँ एकदम धेरै उसहरू शङ्खहरू के भन्छ सेलहरू, थाहा भएन नाम के हो, शङ्खहरू भेट्टायो।
थुपा रहेछ क्या तर
त्यही नै लिएर जाँदैछौँ चिलो।
खाना
केमा लिएर जानु त,
नुहाइदिइहालेको।
केमा लिएर जाऊँ?
खाऊ खाऊ खाऊ।
बोक्ने मान्छेहरू
त्यो डब्बामा हालिदियो।
हुन्छ है। त्यसलाई नै अलि राम्रोसँग प्याक गर्नुपर्छ होला, फेरि उसभित्र फेरि उनी ऊ होला है।
हुन्छ, केही हुँदैन।
है
अबे औषधि रहेछ अझै खाली थियो होइन र?
खोइ कहाँ र?
औषधि देख्छु है।
के?
खाली थियो होइन र?
ओ my God, खोइ म त खाली थियो जस्तो लाग्थ्यो, यत्रो ठुलो।
खाली थियो होइन र? खाली थियो जस्तो देख्छु त्यो त।
यस्तो छेउमा राख्नुपर्छ क्या निराजनको यस्तोमा।
हामी बोट चढ्दैछौँ, मान्छेको लास्टहरू यो। हाम्रो आज पनि फेरि बस छुट्यो। बोल्ट गरेको, बोल्ट आउन 20 मिनट लगाइदियो क्या। अनि 20 मिनट आउन 20 मिनट जान गर्दाखेरि चाहिँ 5 बजेर 26-27 मिनटमा आएको थियौँ स्टेसन। 5:25को चाहिँ बस थियो, फेरि बस छुट्यो। ल गाइस, ल है हामी चढ्यो बोट।
यो तिनवटा एकैचोटि हिँड्ने क्या? यो तिनवटा एकैचोटि हिँड्ने हो।
होला।
हाल्नुहुन्न
ल ल ल ल यता हेरौँ त। So what's up? ल अब हामी चाहिँ बोट राइड गर्दैछौँ है गाइस। ल।
त्यसो हामी चाहिँ अहिले चाहिँ पोर्चुगिज खाना खाने भनेर बाटोमा भौतारिरहेको अवस्था। तर अहिले एउटा ठाउँ गुगल गरी गरी 20 मिनट हिँडेर आएको।
दुईटा आराम शान्ति त्यहाँ।
बन्द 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 हे बन्द हे।
हाम्रो
अब किधर कता जाने हो थाहा छैन हो।
सुरुमा
हे निर, निर कस्तो लागिरहेको छ त पोर्चुगिज खाना, कस्तो लागिरहेको छ त?
पोर्चुगिज खाना होइन, मलाई त हल्का भोक लागे जस्तो गरी त के अरे।
अहिलेको यो भ्याकेसनमा लोटस।
अब तपाईँ नि अब के भुलेर फर्किनु भएको अरे घरदेखि?
म चस्मा भुलेर
चस्मा भुलेर भाउजू फर्किनु भएछ घरको सुरुवाती दिनमा।
भएकै त्यो कुरा त।
सेकेन्ड टाइम अब भाउजू त्यही दिन घरबाट साइड गरेर निस्किसकेको चस्मा भुलेर रिटर्न जानुभयो। लबिनाले टोपी बिर्स्यो, अझ फेरि जो चोर उसै ठुलो चोर। ल आज हामी चाहिँ अब पोर्चुगिज खाना खाने भनेर चाहिँ यहाँ आएको छौँ। एक ठाउँमा गएको त्यहाँ बन्द रहेछ, अनि त्यहाँ बन्द भएपछि यता आएको। अनि यहाँ चाहिँ हेर्नु न यस्तो दामी छ होइन।
वाइट वाइन नि वाइट।
चाहिँ सिसामा आउने
तर हामीसँग स्टार्टर आइसकेको छ।
त्यो खाना मिक्स गर्नुहुन्छ।
स्टार्टर चाहिँ यस्तो छ होइन। होलिया त खतरा भयो अरे हाम्रो होलिया होलिया।
राइट ट्राई गर्नु क्या।